मनी प्लान्ट रोपेर पैसा हुने भए त घरैभरि मनी प्लान्टै मनी प्लान्ट भइहाल्थ्यो नि होइन। बानी त छुट्छ त, लागेको बानी कहिले छुट्दैन, छुट्छ त छुट्दैन नि होइन। हिजो भर्खर किनेर ल्याएको यो पनि होइन। अर्को साम्पाङ चाहिँ मैले चोरेर पनि सदुपयोग गरेको छु, कति राम्रो बनाएको छु। हेलो एभ्रिवान, नमस्ते, welcome to my channel, welcome to my new vlog. साथीहरू, म फेरि पनि सदा चाहिँ अर्को नयाँ भ्लग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। अनि आजको मेरो भ्लग चाहिँ के भन्ने कुरा तपाईँहरूले बाहिर टाइटल थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, म चाहिँ आज तपाईँहरूलाई देखाउन गइरहेको छु मसँग भएका केही इन्डोर प्लान्ट्स, आउटडोर प्लान्ट्स र फ्लावरहरू र त्यसको बारेमा थोरै जानकारी जति मैले जानेको छु त्यसको बारेमा जानकारी दिन गइरहेको छु। ओके, अब ढिलो नगरिकन भ्लग सुरु गरौँ है त। कहाँ गएको बाहिर चाहिँ? बाहिर कहाँ गएको? आमा, उताबाट गेटमा आऊ, गेटमा, यता गेटमा आऊ त, गेटमा, यो गेटमा आऊ, गेटमा आऊ। लु कति बेला गएछ ऊ बाहिर? कति बेला गयो त अनि? आऊ लु आऊ। कति बेला बाहिर गएछ मलाई थाहै पाइनँ। कहाँ गर्छ, म त कहाँ कराउँछ हौ मेरो मिक्की भनेको त बाहिर थुनिएछ नि त। ल त गाइजहरू, म चाहिँ सुरुमा इन्डोर प्लान्टबाट स्टार्ट गर्छु है। सुरुमा मैले यता किचनमा राखेको छु मेरो थोरै प्लान्टहरू, त्यहीँबाट सुरु गरेँ मैले चाहिँ। यता बस। सुरुमा चाहिँ यो यहाँबाट सुरु गरेँ, यो भयो मनी प्लान्ट, यो त सबैलाई थाहा छँदैछ है। अनि यो चाहिँ हामीले सानोदेखि नै अब के भन्छ, सानो बच्चा बेलादेखि नै सुन्दै आएको होइन, मनी प्लान्ट रोप्यो भने चाहिँ पैसा फल्छ अरे घरमा भनेर पहिलादेखि अब सानोदेखि सुनेको नि त। अनि पुगे पनि नपुगे पनि विश्वास त लाग्छ क्या। अब के भन्छ, अब हुन त अहिलेसम्म भएको छैन त्यस्तो मनी प्लान्ट रोपेर पैसा हुने भए त घरैभरि मनी प्लान्टै मनी प्लान्ट भइहाल्थ्यो नि होइन। तर पनि अब कता कता विश्वास अलिकति थोरै भए पनि थोरै मात्रामा विश्वास लाग्छ, त्यही भएर मैले पनि मनी प्लान्ट चाहिँ घरमा राखेको छु। अनि त्यस पछाडि यो छ मेरो, यसलाई चाहिँ म चाहिँ एग्लोनिमा भन्छु होइन। एग्लोनिमा अर्को नाम पनि होला, मैले जानेको चाहिँ एग्लोनिमा हो होइन। यो पनि एउटा राम्रो इन्डोर प्लान्ट हो होइन। यसको पनि अब थुप्रै भेराइटी हुन्छ होइन। मसँग अर्को रातो कलरको पनि थियो कि, रातो कलरको चाहिँ मैले बचाउनै सकिनँ, त्यो चाहिँ मऱ्यो होइन। अनि सेतो कलरको पनि सेतो कलरको बाहिर छ, मसँग भएको चाहिँ यति एग्लोनिमा। अनि यो चाहिँ जेड प्लान्ट भन्छ। यो चाहिँ इन्डोर प्लान्ट एकदम राम्रो इन्डोर प्लान्टको लागि चाहिँ होइन। अनि के भन्छ, एयर प्युरिफाईको लागि एकदम राम्रो। यो चाहिँ भित्रको कोठामा, बेडरुममा, लिभिङ रुममा जतै पनि राख्नुलाई एकदम राम्रो मानिन्छ। अनि के भन्छ यसको चाहिँ के भन्छ, यो प्लान्टमा चाहिँ पानी यसको मुनि त्यस्तो एउटा यस्तो क्या मुनि आलु जस्तो दाना हुन्छ नि त। अनि यसलाई एकदम पानी थोर चाहिन्छ है, जति सक्दो पानी थोरै। वर्षको यो महिनामा एक दुईचोटि पानी हाल्दा हुन्छ, धेरै पानी हाल्दा चाहिँ त मुनिको आलु कुहिन्छ है। त्यस कारणले सबैलाई थाहै होला यसको बारेमा चाहिँ, थाहा नहुनेले चाहिँ यसको जानकारी लिनु होला। यसमा चाहिँ पानी थोरै हाल्नुपर्छ, महिनामा एकचोटि हाल्दाखेरि पनि कुनै फरक पर्दैन। अनि यो चाहिँ भयो मेरो सफ्लेरा, यो पनि एकदम राम्रो हुन्छ। कसै कसैले चाहिँ यसलाई मनी ट्री पनि भन्दो रहेछ, तर यो मनी ट्री होइन। मनी ट्री चाहिँ अलिक यस्तै हुन्छ, पत्ता धेरै धेरै यस्तै यस्तै धेरै धेरै पत्ता भएको हुन्छ कि, तर अलिक लामो लामो हुन्छ त्यसको चाहिँ। यो चाहिँ सफ्लेरा भन्छ। यो पनि एउटा, यो चाहिँ इन्डोर आउटडोर दुइटामा राख्दा हुन्छ है। यो मैले आउटडोरमा राखेको थिएँ। अनि आउटडोरमा राख्दाखेरि चाहिँ एकदम धुलोले क्या, धुलो लागेको लागेको नै यस्तो फुस्रो फुस्रो हुने पातहरू, त्यही भएर मैले चाहिँ यसलाई इन्डोर बनाएको। यो त सबैलाई थाहा छँदैछ, डाइफेनबेकिया भन्छ यसलाई। यो चाहिँ जति राम्रो हो, ठुल्ठुलो हुन्छ यसको पत्ताहरू। यो चाहिँ लिभिङ रुममा, यसलाई पनि आउटडोर इन्डोर दुइटै गर्नु मिल्छ। अनि यसको चाहिँ तपाईँलाई थाहा छ कि छैन, यो चाहिँ अलिक पोइजनिस हुन्छ है। यो चाहिँ पोइजनिस हुन्छ। यसको यो बच्चाहरूले यसको पत्ताहरू खायो भने चाहिँ पोइजन हुन्छ भन्छ। मैले चाहिँ अहिलेसम्म भोगेको छुइनँ, अब हुन्छ होला। यसको कहिले यस्तो पत्ताहरू, यो यस्तो सुकेको पत्ताहरू काटेर फाल्छु नि त, अनि अलिकति यसको चोप लाग्यो भने हातमा एलर्जी हुन्छ, चिलाउँछ क्या, सो यो पोइजनै हुन्छ। अनि वर्षको चाहिँ घरमा सानो बच्चाहरू होइन, अब यस्तै अलिक दिमाग भनौँ न, अब अलिक ज्ञान नछिपेको बेबीहरू छ भने चाहिँ यो नराख्नु होला। राखे पनि एकदम बच्चाहरूको पहुँचबाट टाढा राख्नु होला है यो चाहिँ।
अनि यो चाहिँ अर्को छ, के भन्छ एकदमै फेमस, सबैको घरमा यो चाहिँ 99% को घरमा हुन्छ नै होइन। तपाईँहरूले गेस गरिसक्नु भयो होला मैले कुन प्लान्टको बारेमा कुरा गर्दैछु भनेर होइन। यो चाहिँ छ हाम्रो स्नेक प्लान्ट, यो चाहिँ हरेकको घरमा हुन्छ होइन। यो चाहिँ एकदम राम्रो, सजाउनु राम्रो होइन, राम्रो देखिने, अनि एकदम यो चाहिँ एयर प्युरिफाइङ होइन। यो चाहिँ राम्रो हाम्रो दूषित हावाहरूलाई चाहिँ यसले एकदम प्युरिफाई गर्छ, राम्रो हुन्छ पनि इन्डोरमा राख्नुको लागि। इन्डोर आउटडोर दुइटै हुन्छ। यो चाहिँ मेरो उयसमा है, मेरो एक्सपिरियन्समा चाहिँ म इन्डोर राख्दा पनि भइरहेको छ, आउटडोर राख्दा पनि भइरहेको छ। अनि त्यही भएर मेरो एक्सपिरियन्समा चाहिँ इन्डोर आउटडोर दुइटै हुन्छ। धेरै घाम एकदम टिलटिल टन्टलापुर बिहानदेखिको बेलुकासम्म घाम लाग्ने ठाउँमा चाहिँ नराख्नु होला, पत्ता पहेँलो पहेँलो भएर डढेर आउँछ। ठिक्क घाम आउने मात्रै बाहिर यस्तो बरन्डा सरन्डामा चाहिँ राख्दा हुन्छ है। अनि त्यस पछाडि अर्को छ हाम्रो चाहिँ, यसलाई चाहिँ के भन्छ, लकी प्लान्ट पनि भन्छ है, सबैको घरमा प्राय हुन्छ नै। यो पनि गेस गरिसक्नु भयो होला के हो भनेर। अनि यो चाहिँ रहेको छ हाम्रो जेट प्लान्ट होइन। यो जेट प्लान्ट चाहिँ नि साथीहरू मेरो अलिक मैले नजानेको हो कि यो के हो होइन। त्यो बचाउने बाँच्न चाहिँ बाँच्छ, सानो यत्रो टुसा लिएर गाडो भने यतिसम्मको हुन्छ होइन। जब ठुलो हुन्छ नि, ठुलो भएपछि आफै पत्ताहरू यसरी झर्नु थाल्छ होइन। यसको चाहिँ मैले अलिक नजानेको कि पारा के हो होइन। यो चाहिँ अलिक मलाई तपाईँहरूले सिकाइदिनु होला, तपाईँहरूले कमेन्टमा भनिदिनु होला थाहा हुनेले चाहिँ यसलाई बचाउनुको लागि चाहिँ के गर्नुपर्छ है। अनि यहाँ पनि साथीहरू यो त स्नेक प्लान्ट भइहाल्यो होइन। मेरो त्यहाँ पुरानो स्नेक प्लान्टले बच्चा गाडेको थियो नि त, अनि मैले यसको लागि सार्नुको लागि अर्को पटमा यहाँ हालिदिएको छु है। अनि यो चाहिँ के भन्छ, यसको नाम चाहिँ कस्तो मुखमा नआएको, अझ के भएको यो पनि, यसलाई के भयो कस्तो हो बिर्सेको म, छ्या सबै साथीहरूलाई थाहा भइसक्यो होला यो के हो भनेर। यो पनि पानी धेरै भयो भने पत्ता कुहिएर झर्छ। यो मैले पानी धेरै हालेर अस्ति ठुलो यसको मदर, यसको अर्को चाहिँ मदर बोट चाहिँ भनौँ न, मेन चाहिँ यसको मेन त्यसको अब भनौँ न के भन्छ त्यो चाहिँ मासी पठाएर यो सानो बच्चा काटेको थियो, बच्चा काटेको यहाँ गाडिदिएको अहिले यतिको हुँदैछ। अनि यो चाहिँ भइहाल्यो क्याक्टस। यो पनि मैले सानो दिदीकोबाट लिएर एउटा यत्रै टुसा गाडिदिएको थिएँ होइन। यो पनि यस्तो भयो। यसको चाहिँ मलाई क्याक्टसको बारेमा खासै थाहा छैन। अनि यहाँ छ एउटा मेरो स्नेक प्लान्ट। स्नेक प्लान्ट चाहिँ अलिक धेरै नै छ, यहाँ बच्चाहरू काट्दैछ। मलाई मनपर्छ, एकदम मनपर्ने प्लान्टहरू मध्येको हो होइन। पछाडि साथीहरू यो पनि भइहाल्यो। यो चाहिँ डम्केन होइन, ठुलो एकदम राम्रो हुन्छ यो चाहिँ सजाउनु लागि हेर्नु न, पत्ताहरू कत्रो कत्रो है। यसलाई चाहिँ पानी धेरै भयो भने यसको चाहिँ पत्ता डढ्छ है साथीहरू। अझ मेरो पत्ता पुरै डढ्यो, मैले घाममा यस्तो झ्यालपट्टि घाम आउनेमा राखेको थिएँ नि त, अनि भरे त पुरै पत्ता त सेम आगो लागेको जस्तो डढ्यो है। म त घाम धेरै भएर डढेको होला भनेर अनि घामदेखि जोगाउँछु, घामदेखि भित्रभित्र शीतलमा लिएर राख्छु र पनि पत्ता डढेको डढेको गर्छ क्या। अनि मैले यसो गुगलमा सर्च गर्छु नि त म पनि यसो अलिअलि, अनि गुगलमा त पत्ता डढेकोलाई फोटो क्लिक गरेर सर्च गर्दाखेरि त पानी धेरै भएर डढेको भन्यो क्या। अनि एकदम पानी थोर चाहिन्छ है यसलाई चाहिँ। अनि यो चाहिँ भयो डम्केन हो, अलिक व्हाइट कलरमा, यो पनि राम्रै राम्रो हुन्छ। अनि यो चाहिँ वन्डरिङ जू भइहाल्यो, यो त खास बाहिर राख्ने हो होइन। अनि यो फेरि भित्र राख्ने हो, यो बाहिर राख्ने हो, एउटै गमलामा छ क्या। यो चाहिँ वन्डरिङ जूको सानो टुसा दुई तिनवटा उब्रेको त्यो थियो र मैले यहाँनिर फाल्नुको यसले यहाँ प्याच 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 गरेर गाडिदिएको थिएँ कि, अनि यस्तो फैलिगयो। भित्र ल्याइदिएको छु, अब यो मर्छ होला कि के गर्छ। अनि यो भइहाल्यो अर्को एग्लोनिमा। एग्लोनिमा यसको भेराइटीको पनि नाम हुन्छ, त्यो चाहिँ मलाई थाहा छैन, पुरा कण्ठ गरेर पनि याद हुँदैन। एग्लोनिमा भन सकियो होइन, यो पनि एग्लोनिमा हो। अनि यहाँ छ अर्को स्नेक प्लान्ट। अनि यो चाहिँ छ एर्का प्लाम हो, यो छोटो खालके हो, खास यो चाहिँ नबढ्ने खालको हो, तर मेरो कसरी बढ्यो यो, मल बेसी भएको कि के बेसी भएको होइन, त्यो पनि राम्रो हुन्छ। अर्को ठुलो खालके हुन्छ, ठुलो सुपारीको बोट जस्तो लामो लामो जाने पनि हुन्छ, तर यो चाहिँ नबढ्ने खालको क्या। यो कम्तीमा पनि मेरो कति 2 वर्ष होला, यो 2 वर्षमा यत्रो मात्रै छ, यो बढ्दै छोटो खालके नै हो। अनि यो पनि यो एग्लोनिमा अर्को मात्रै मसँग तिनवटा पो रहेछ त भेराइटी त, मैले दुईवटा मात्रै भनेको जम्मा रातोसँग चारवटा हुने रहेछ। यस्तो हुन्छ साथी, हेर्नु त, पानी धेरै भयो भने ए पत्ता डढ्छ, घामले डढेको जस्तै पानी धेरै हाल्नु हुँदैन रहेछ। यो पनि मेरो एग्लोनिमा स्नो व्हाइट भन्छ यसलाई, त्यसको चाहिँ थाहा छ है। यसको फुल चाहिँ के क्या हो यस्तो भइरहेको छ, यो मलाई थाहा थिएन।
अब हेरौँ यो के हो होइन। यो प्लान्ट त नफुल्नु पर्ने, यसरी सेतो सेतो दाना लागिरहेछ। अनि त्यसपछि यो भन्छ यसलाई चाहिँ के भन्छ, स्पाइडर त अरू के हो, यो स्पाइडर होइन, यसको नाम चाहिँ के पो, यो खै सङ अफ इन्डिया कि के भन्छ हौ यसलाई, त्यही होला सङ अफ इन्डिया हो यो। यो चाहिँ एकदम धेरै भइसक्यो होइन, 2 वर्ष 2.5 वर्ष जस्तो भइसक्यो लगभग। यो यति नै हो बढेको यो कि नजानेको कि के हो साथीहरू, यसको बारेमा तपाईँलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला है। अनि यो रह्यो हाम्रो मन्स्टेरा होइन। हेर्नु न, मैले बिगारेको बाठी भएर क्या यहाँ सबै पानी दिएर हालेर, अब सुक्खा देख्छु माटो है, अनि बिचरा पानी चाहियो होला भने पानी हालो। अनि मैले त सबै गुगल सर्च गरेर हेरेको नि त, अनि पानी दिएर हुँदाखेरि चाहिँ त्यो पत्ता पहेँलो हुने रहेछ क्या। हेर्नु न, यो छ एउटा मसँग। अनि यो सिङ्गोनियम कस्तो राम्रो लागेर यो मैले के भन्छ तल एकजना दाइको घरबाट मागेर ल्याएको दुईवटा पत्ता गाडेको यस्तो भइसक्यो होइन। यसलाई यो के भन्छ एउटा त्यो पाउँछ नि नरिवलको त्यो बनाएको हो, त्यो मसी स्टिक हो, त्यो लाउनु पर्ने, त्यो पनि खोइ लाउनु पाएको छुइनँ हौ। ए कस्तो राम्रो हुन्छ। अनि यो चाहिँ के रहेछ, यो चाहिँ मलाई यसको नाम थाहा भएन है। यो चाहिँ मैले एउटा रेस्टुरेन्टमा त खाजा खानु गएको थिएँ कि, त्यहाँ राम्रो लाग्यो होइन। अनि माग्नु पनि मुख लागेन के, माग्नु पनि मुख लागेन, भरे के गरी दिएन भने त होइन, भरे मागौँ भरे केही गरी दिएन भने त पोली खेर जान्छ, अप्ठ्यारो लाग्छ त। मैले त अनि उता रेस्टुरेन्टको भाइले किचनमा कुक गर्दैछ नि त, अनि मैले चान्स पारेर दुईवटा पत्ता यसो अत्तालिँदै चोर्ने भएको, दुईवटा पत्ता चोरेको यत्तिको बनाउँदैछु है यो चाहिँ मैले। अनि यो चाहिँ मेरो फेभरेट हो होइन, यो चाहिँ यो सिङ्गोनियम पिङ्क। यो चाहिँ घाममा राख्दा चाहिँ रातो रातो भएर आउँछ, तर पत्ता यसरी डढ्छ होइन। अनि त रातो रातो बनाउनु मन लाग्यो भने घाममा राख्नु पर्यो, तर पत्ता यसरी डढ्छ। अनि पत्ता नडराउनुको लागि भित्र राख्नु पर्यो, भित्र राख्यो भने फेरि हरियो भइजान्छ होइन। यो चाहिँ दुई के गर्नु गर्नु के, जे गर्दा पनि नहुने, बाहिर राख्यो रातो त हुन्छ नि, दामी हुन्छ पत्ता यसरी मरिजान्छ। अनि पत्ता नमरोस् भनेर जोगाउनुको लागि भित्र ल्यायो भने भित्र यसरी राम्रो मजाले कलर आउँदैन। यसलाई जति घाम पऱ्यो त्यति रातो हुन्छ क्या यो पत्ता चाहिँ। अनि यहाँ चाहिँ मेरो मिकीले बिस्टा राखेको रहेछ, यो मैले थाहा पाइनँ। यसले कहिले बाहिर नहग्ने कसरी भित्र हगेको छक्क परेँ। यो डायमन्ड बेकेरी अर्को मैले चाहिँ बच्चा काटेको त यहाँ मैले यहाँनिर सारेको है। अनि यो चाहिँ सिङ्गोनियम हो, यो चाहिँ कमन हो, जसको घरमा पनि हुन्छ। यो त प्रायः घरमा भन्दा पनि जसको यो के भन्छ नालीमा सालीमा बारीमा जताततै नै भइरहेको हुन्छ। मैले चाहिँ यसरी लिएर यो सानो लिएर गाडिदिएको होइन। यो यस्तो न के भएको, यो दबाई त हालिरहेको छु, लाई लागेको कि के लागेको, प्लान्टमा पनि लाई लाग्छ भने त मलाई थाहा थिएन, फर्स्ट टाइम थाहा पाएको होइन। यस्तो हेर्नु न सबै सेतो सेतो भएको, लाईको दबाई त अस्ति हान्नु त हालिरहेको छु। अनि यो चाहिँ छ पिस लिली, मलाई एकदम मनपर्ने। यसको पनि यहाँनिर फुल फुल्न लाग्दैछ पिस लिली। यो चाहिँ पानी हाल्यो भने जख्रक्क ठाडो ठाडो भएर आउँछ, पानी छोड्यो भने चाहिँ लुरुक्क हुन्छ यो चाहिँ होइन। अनि यो पनि के भन्छ पोइजनस है, यो पनि पोइजन हुन्छ भन्छ। अब मैले चाहिँ भोगेको छुइनँ, हुन्छ अरे यो नानी केटाकेटी भएकोमा चाहिँ नराख्नु भन्छ है। त्यस पछाडि यो चाहिँ फिलोडेन्ड्रन हो, यो चाहिँ एकदमै राम्रो, सजाउनु राम्रो होइन, अनि अलिक जोगाउनु गाह्रो। कतिचोटिमा बल्ल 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 कतिचोटि किने है, कतिचोटि खेर गयो, कतिचोटि मागेर ल्यायो, कतिचोटि खेर गयो। यो चाहिँ यसपालि के भएर जागेर यत्तिको हुँदैछ है यो फिलोडेन्ड्रन। त्यस पछाडि यो त यो भइहाल्यो सिङ्गोनियम, यो नर्मल हो, सबैलाई थाहा छ कमन। अनि यहाँ चाहिँ मेरो ब्याम्बो, लकी ब्याम्बो सबै स्प्रे गरेको यस्तो भइरहेछ अस्ति स्प्रे गर्दाखेरि लकी ब्याम्बो। अनि यो चाहिँ है यसको त के पो भन्छ, बोन प्लान्ट कि के भन्छ, यसको नाम पनि त्यति याद भएन। त्यसको खुर्सानी गाडेको थिएँ, यतिको हुँदैछ। त्यसपछि यहाँ मैले मनी प्लान्ट, यस्तो वाइट मनी प्लान्ट जगाउँदैछु। यो मैले यसको यो के भन्छ सकुलेन्ट पनि गाडेको जगाउँदैछु, धेरै छैन, थुप्रो छ नि कति त, कस्तो प्लान्ट त कति किने कति किने भयो भएको दुनियाँभरको सबै भेराइटी थुपार्छु, कलेक्सन गर्छु भनेर कति किने, बुढाबुढीको झगडै पऱ्यो बेसी फुल किनेर, फुल र प्लान्ट किनेर है। तर यो गार्डनिङ भन्ने कुरा पनि त्यत्तिकै देखासिकीमा र अर्काले गरेको भरमा हुँदैन, यो पनि पढेर जानेर गर्नु पर्दो रहेछ होइन। कति मारे कति यस्तो पैसा कति वेस्ट भयो, बुढा र बुढीको झन् डिभोर्स जस्तो भयो बेसी फुल प्लान्ट किनेर। अब चाहिँ म थाकेको, अब चाहिँ म नगर्ने। गर्दा गर्दै चाहिँ मैले एक्सपिरियन्स, आफ्नो एक्सपिरियन्सले मैले अलिकति बुझेको जानकारी दिएको, तपाईँहरूलाई म त्यति जान्ने पनि छैन गार्डनिङमा है। अब केही प्लान्ट र फुलहरू चाहिँ बाहिर छ। अब ओके, let's go outside. घरिघरि इङ्ग्लिस पनि हानिदिनुपर्छ है, कत्रो नरायो होला है। यहाँ छ यो हाम्रो सकुलेन्ट भइहाल्यो, ला झरो। अनि यो चाहिँ हाम्रो के भन्छ, नाम पनि भन्नु पर्यो फटाफट आउँदैन। यो चाहिँ हिजो भर्खर बानी त छुट्छ त, लागेको बानी कहिले छुट्दैन, छुट्छ त छुट्दैन नि होइन। हिजो भर्खर किनेर ल्याएको यो पनि, यो एडेनियम, यो कलर कस्तो मिठो होइन। यो चाहिँ अझ म यो फुल किनेको थिइनँ है, मैले नकिनेको मध्ये यहाँ पर्छ। कति चोरेर ल्याएँ, मागेर ल्याएँ, बचाउनै सकिनँ। यसपालि चाहिँ किनेर ल्याएको छु, अब हेरौँ। अनि यो बगनबेलीको यो सेटिङ दुई कलर भनेर ल्याएको छु। यो चाहिँ यो कलर मसँग थिएन, यो त सबैलाई थाहा छँदैछ। हाम्रो मसरोज 12 बजी फुल पनि भन्छ, घन्टे फुल पनि भन्छ, अनि धेरैवटा नाम छ यसको चाहिँ, एकदम राम्रो छ। यो पनि मैले पर काकीकोबाट ल्याएर यहाँ गाडिदिइरहेको छु। अनि यता छ है। अनि यो चाहिँ यो मैले के भन्छ पिनाको पानी अस्ति लाउनु भनेर ठिक्क भिजाइरहेको थिएँ कि त्यही बेला फेरि बेलुका पानी पऱ्यो नि त, सबै गमलामा पानी पुरेर अनि मर्छ भनेर नलगाएर राखिरहेको छु। यो त भइहाल्छ। जेरेनियम सबैलाई थाहा छँदैछ, यो बुहारीकोबाट लिएर गाडेको। अनि यो चाहिँ हाम्रो के पो स्पाइडर प्लान्ट। के गनाउँछ ए मल कस्तो गनायो, आमामामा गु जस्तै। अनि यहाँबाट स्टार्ट गरौँ। यो चाहिँ यसको नाम चाहिँ मलाई थाहा भएन, यहाँ मैले लिएर काटिदिएको छु है। यो हाम्रो जेरेनियम भइहाल्यो, राम्रो मिठो पिङ्क कलरको छ जेरेनियम। अनि यो पनि भयो जेरेनियम, रेड कलरको छ। अनि आमामामा भगवान्, भगवान् कस्तो गनायो यो मल त गुभन्दा नमिठो गनायो हल्लाको त। अनि यो चाहिँ पहिला पहिला मेरो बिउ थियो होला नि त, आफै उम्रेकै। यो मसरुम यहाँनिर थियो, आफै उम्रेको, बेला डिस्टर्ब भइरहेछ, अरू गमला लिएर सार्नुपर्ने छ। अनि यो रोज यस्तो दामीको रोज छ यो है, यस्तो दामी कलरको रोज छ, ब्लड रेडको पनि यस्तै कुन खालको रेड कुन खालको रेड होइन। 400 कि 500 हालेर किनेर ल्याएको, जम्मा दुईचोटि फुल होला, अनि आफै मरो झिक्रिक्क भएर एकचोटि माइती गएको थिएँ नि त हप्ता 10 दिनको लागि, पानी हाल्ने नभएर फुल त जिङ्ग्री सबै मऱ्यो, जिङ्ग्रिङै भएको थियो। झन् के भन्छ यति मुटु रोयो है, अनि सबै त्यो सुकेको पात पतिङ्गा सबै कैँचीले काटकुट गरेर अनि मुनि जरा पनि खङ्ग्रङ्ग भइरहेको थियो। अनि अलिकति भन्छ नि सास भन्छ आँस रहन्छ भनेर, अनि जराको भागलाई सानो गाडिदिएको थिएँ है, 400 कि 500 हालेर किनेर ल्याएको, कलर अब्बर मन परेर। अनि सानो जराको भागलाई सबै माथिको सबै काटेर जराको भागलाई मात्रै गाडिदिएको थिएँ, धन्न सत्यको धन रहेछ है साथीहरू। जागेर यतिको हुँदैछ, यतिको हुँदैछ मेरो यो। यस्तो दामी कलर छ यो। यो मेरो बगनबेलिया भइहाल्यो, यस्तो मिठो कलरको छ होइन, रानी कलरको छ, दामी छ। अनि यो हाम्रो हाइबिस्कस भइहाल्यो व्हाइट कलरको है, सबैलाई थाहा छँदैछ। अनि यो चाहिँ भयो मेरो रोज होइन, यो पनि दामी कलरको छ। यो चाहिँ कस्तो फिक्का ओरेन्जमा छ है, अब फुल्ने बेला भएको छैन, कोपिला लाग्दैछ, फिक्का ओरेन्जमा चाहिँ दामी छ। जेरेनियम भइहाल्यो है, यो पनि हाइबिस्कस हो, चाहिँ कस्तो पर्पल पर्पल कलरको छ यो। यो मैले यहाँनिर सारेको, उहिले सारेको, यो कतिचोटि मर्नु त मरेको छैन, यो मर्दै मर्नु त मरेको घिटघिटो भएर क्या यतिको हुँदैछ है। यो पनि एउटा गाडिदिरहेको त्यसरी भएन, यो चाहिँ हुन्छ कि त्यो पनि गाडी छोडिदिइराख्नु पऱ्यो, यसले लाउन माग्दैन, खान माग्दैन होइन, भयो हुन्छ नभई भइराखोस्। अनि यो पनि हाम्रो हाइबिस्कसै हो, यो कुन कलरको थाहा भएन, यो कुन कलरको थाहा भएन। यहाँ यसरी लिएर गाडेर के भन्छ जग्गाको किनेको जति चाहिँ एउटा किनेको जति कुनै कुनै होला, सबै मासियो, नर्सरीबाट ल्याएको हुँदैन रहेछ, कस्तो राम्रो देखेर ल्याइन्छ है, लिएर यता ल्याएर उनीहरूले भने जस्तै मेथडले सबै गरेर रिपोर्ट गरिन्छ नि, रिपोर्ट गरेको 2-3 दिनमा आफै मर्छ क्या, हुँदैन रहेछ। कुनै कुनै छ, नत्र भने मेरो प्रायः किनेको जति कुनै पनि छैन। यो सबै मागेर ल्याएको, कता कताबाट माग्दै ल्याएको, अब चोर्दै ल्याएकोहरू मात्रै जाग्दैछ है यिनीहरू सबै अहिले चाहिँ मसँग। अनि मसँग स्ट्रबेरी पनि छ यहाँनिर। यो चाहिँ स्ट्रबेरी, यो चाहिँ मैले जेठानी दिदीकोबाट लिएर आएको, दाना कहिले लाग्ने हो कहिले खान पाउने हो छैन, यस्तो हरियो भएर म ल ल ल लह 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 भएर आइरहेको छ। अनि यो कालान्चो भइहाल्यो, यो चाहिँ लोकल हो है, हाइब्रिड चाहिँ एकदम राम्रो पात बोट सानो हुन्छ, फुल झपक्क लाग्छ। यिनीहरू चाहिँ लोकल हो है, लोकल हो, तर पनि के छ राम्रो छ, फुलेर सुकिरहेछ। यो सिङ्गोनियम, लोकल सिङ्गोनियम म बाहिर राखिदिइरहेको छु। अनि यो चाहिँ अब थ्रोन अफ के भन्छ, थ्रोन अफ किङ, यसको नाम चाहिँ साइन्टिफिक नाम चाहिँ थ्रोन अफ किङ होला होइन। यसको अर्को नाम चाहिँ कस्तो बिर्सेको क्या मैले, एकदम मलाई मनपर्छ यो होइन। अन्त घरतिर यसरी काँडा भएको, काँडाकुडी भएको फुलहरू नराख्नु अरे भन्छ होइन, तर म चाहिँ राख्छु क्या, मलाई एकदम मनपर्छ यो चाहिँ। थ्रोन अफ किङ हो, तर यसको नाम चाहिँ अर्कै छ है। अनि यो चाहिँ भइहाल्यो हाम्रो क्रिसमस क्याक्टस, यो चाहिँ डिसेम्बरमा मात्रै फुल्छ, यति राम्रो फुल्छ, यति राम्रो फुल्छ के भन्नु र, सबैलाई थाहा भएकै कुरा हो। यो चाहिँ मसँग भएको पिङ्क कलर र व्हाइट कलरको छ, पिङ्क कलरको यो भयो, व्हाइट कलरको अर्कोमा सारेको छु। यो भइहाल्यो थ्रोन अफ किङ। यो के भन्छ येल्लो कलरको, यो मलाई हर्क साम्पाङले थाहा पायो भने मार्नुहुन्छ। यो मैले पहिला मर्निङ वाक जाँदाखेरि हाम्रो भानुचोकमा राखेको छैन त, स्ट्रिटमा त गमलामा, त्यहाँबाट मैले यो कम्ती चोरेर ल्याएको, कम्ती हात घोचेन काँडाले, मुई मैले कति यसको लागि कति सङ्घर्ष गरेको छु, कति सङ्घर्ष गरेर यो थ्रोन अफ हार्ट चाहिँ मैले सबै भानुचोकबाट ल्याएकै चोरेर होइन। हर्क साम्पाङजी मैले चोरेर पनि सदुपयोग गरेको छु, कति राम्रो बनाएको छु। दुईवटा तिनवटा हाँगा चोरेर ल्याएको, यति हात घोचेको थिएन, कैँची बोकेर जानुपर्ने रहेछ, अब फुल चोर्ने भनेर नियतले हिँडेको थिएन, देख्दाखेरि लानु मन लागेर गरेको यो। आम्मै कम्ती गाह्रो भएको होइन। अनि यहाँ मेरो मिक्की चाहिँ फेरि हेर्नु न यहाँ, यी म त जता जता गयो त्यता त्यता फ्यात्त फ्यात्त। जाऊ भित्र गएर बस न दिदीसँग, आमा म कुरा सुनेको, आउन त माथि आऊ, आउन त अनि आमा आइहाल्नु पर्छ, आऊ भन्दा आइहाल्नु पर्छ। फुल देखाएको नि त मामुले फुल, मामुले फुल आइआऊ। अनि अर्को पनि छ, सबै हर्क साम्पाङजीको फुलहरू ल्याएको मैले धरानबाट। यो भएन हाम्रो कालान्चो सेम कलरको सारेको, यो एकदम दामी चाहिँ मम्मीकोबाट ल्याएको, यो चाहिँ मैले मेरो माइतीको मम्मीकोबाट ल्याएको हो। यस्तो मिठो ओरेन्ज छ, फुल्नु आँटेको छैन, पत्ता झप्प झरीझप्प लागेको छ, कहिले फुल्ने हो। यत्रो यत्रो पनि दुःख गरेर सार्दैछु। अनि यो चाहिँ भयो जेब्रा प्लान्ट, इन्डोर प्लान्ट हो, मैले आउटडोरमा राखिदिइरहेको छु। अब होस्, अरूले पनि देखेको छु आउटडोरमा यस्तो बरन्डातिर राखेको। कालान्चो धेरै छ मसँग। अनि यो चाहिँ यसको नाम त हामी सेतो रङको फुल छ, यो चाहिँ प्रायः लिम्बूहरूकोमा जसकोमा पनि हुन्छ क्या, यो युमा पूजा गर्दा चलाउँछ नि त। यो चाहिँ दिदीकोबाट लिएर गाडेको। यो चाहिँ भयो मेरो ललिपप फुल, यति राम्रो छ नि यो फुल त, झन् पहेँलो फल फुल्छ है, गुचुक्क परेको ललिपप फुल। अनि यहाँ पनि छ मेरो मनी प्लान्ट, यस्तरी मनी प्लान्ट फैले जस्तै पैसा हुनु नि है साथीहरू। अनि यो चाहिँ स्ट्रिङ अफ बनाना, झप्प यो बाक्लो भएर भाँडा चाहिँ छोपिँदैन, तन तन्केर हेर्नु न यहाँनिर भुइँ नै छुइसक्यो हो। अब यसलाई यहाँदेखि टक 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 काटेर अर्कोमा गाड्नु भनेको भाँडै छैन, गमला छैन, किनेको छुइनँ। ए हेर्नु न मनी प्लान्ट सप्रेको, यस्तरी मनी प्लान्ट भएपछि खै त पैसा छैन त, अनि गोजी त खाली। यहाँ पनि छ मेरो यो सबै, यो यसलाई अर्कोमा सार्नुपर्ने। अनि यो चाहिँ सुनाखरी फुल है, मलाई बुढाले जङ्गल गएको थियो कि एकपल्ट च्याउ टिप्नु भनेर त्यहाँबाट ल्याइदिएको। हुन त अब यो काठमा रुखको टोकातिर गर्नुपर्ने हो होइन, अब घरमा रुखको टोक्रा कहाँबाट पाउनु, त्यही भएर यसरी काठपातहरू यसरी दाउरा सौरा भेला गरेर गरेको छु। सप्रिनु चाहिँ निकै सप्रेको छ, एउटाको दुइटा पत्ता थियो होइन, सबै निस्केको। यो फुल्छ कि फुल्दैन अब हेरौँ है। अनि यो पनि एक्लोनिमा भइहाल्यो, सबै जगाउँदैछ। यहाँ चाहिँ गमला नभएर एउटै गमलामा कतिवटा तिनवटा छ, एउटा यो मनी प्लान्ट भइहाल्यो, एउटा यो नियोन भइहाल्यो, त्यसपछि यो पनि यहीँ सकुलेन्टलाई पनि यहाँ गरिदिइरहेको छु। यो मेरो वाइट कलरको, यो चाहिँ मेरो वाइट कलरको क्रिसमस क्याक्टस है, यहाँ सारेको। यो चाहिँ भइहाल्यो हाम्रो ज्यास्मिन, एकदम गन्ध हरर हरर फाल्ने सबैलाई थाहा छँदैछ, फुल्दैछ। मै कति खुसी लाग्छ नि यस्तो देख्दा त, हेर्नु चाहिँ। यति नै हो साथीहरू, यो त केही होइन, यो त के भन्छ, यिनीहरूभित्र चाहिँ हिँड त, 100मा नि 30% मात्रै हो यो मेरो है फुलहरू, 100मा 30 मात्रै हो, 70% त नि सबै मास्यो, कति मऱ्यो होइन। अनि वाक्क लागेर छोडिदिएको। एकपल्ट त मेरो मनै मरेर ए फुलसुल केही गर्दिनँ भनेर मनै माया मारिदिएको थिएँ। तर फेरि अब छोरी मान्छे भएको घरमा होइन अलिकति फुल त हुनैपर्छ भनेर यति चाहिँ मैले राखेको छु। फेरि चाहिँ झन् मन मान्दैन, फेरि अब चाहिँ फुल किन्दिनँ, गमला किन्दिनँ भनेर कसमै खाएको थिएँ कि। तर नहुने छोरी मान्छेकोमा नर्सरी देखेपछि छिरुम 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 लागिहाल्छ। धन्न बुढा छैन अहिले, नभए त पहिला त आम्मामा बुढाको आँखा छलेर कस्तो कस्तो गरेर किन्थेँ, मलाई मात्रै थाहा छ नि त्यो पीडा है। ए उफ गले आऊ भित्र लु। म त बिर्सी पो राखेको साथीहरू, यता पनि अलिकति छ त मेरो त, चारतिर राखेको छु राख्नु पनि। यो घामबाट जोगाउने हुँदा क्या धेरै बिहानदेखि बेलुकासम्म टन्टला घामले पनि फुल मर्छ नि त नि, घामदेखि जोगाउने हुँदाखेरि कता कता ए के पऱ्यो। यहाँ छ अलिकति छ यहाँनिर चाहिँ यो पनि मैले अस्ति बुहारीकोबाट लिएर गाडेको, यो गाडे जग्गाको मात्रै। यो कुन कलरको अस्ति बजारमा बिर्सेको यो फुल थियो होइन, यसमा फुलेकै थियो कि, अनि फुलेको फुलसँग नगर्नु भन्छ नि त, मैले काटिदिइहालेको। अनि यहाँनिर मसिनो पलाउँदैछ यो त, यो र यो र यो सँगै किनेको होइन, यो त मरिस अनि किनेर लिएर राखेँ, रिपोर्ट गरेको थिइनँ होइन, रिपोर्ट गरेको थिइनँ त्यत्तिकै। अनि माइजू बिरामी भएर क्याम्प जानु पऱ्यो नि त, अनि 6-7 दिन उतै अल्मलिएँ क्या, घर त्यति आउँदिनँ थियो, उतै क्याम्पमै रुनु जान्थेँ। छोरीले गर्ने होइन, अचेलको तरुनी बरुनी भएको छोरीले यस्तो कहाँ गर्छ होइन। अनि मरेछ आउँदा त दुइटै दुइटै मरिरहेको थियो, यति रिस उठ्यो यति रिस उठ्यो। र पनि अनि रिपोर्ट गरेँ, अनि सबै मरेको थियो, त्यो मरेको पातहरू खिङ्रिङ्ग भएको पातहरू सबै फालिदिएँ, खैनी जस्तो भइरहेको सुर्ती जस्तो भएको थियो पातहरू होइन, सबै फालेर ढिट गाडिदिएको थिएँ। जागो दुइटै जागो है, जाग्नु चाहिँ यसरी जाग्दैछ, यो यसरी मलाई जाग्दैछ। यो सन्डे मन्डे फुल हो, राम्रो फुल छ यो पनि मनपर्छ मलाई। अनि यो मेरो हिबिस्कस भइहाल्यो, कुन कलरको थाहा छैन, यो चाहिँ रेड रहेछ। अनि यो पनि चाहिँ मेरो रोज, यति मिठो कलरको छ। यो रोजहरू चाहिँ मैले कुनै पनि मागेर चोरेर ल्याएको होइन, सब किनेको मैले। रोज त झन् के भन्नुहुन्छ होइन, मैले लगभग लगभग 12 कि 13 कलरको मैले कलेक्सन गरिसकेको थिएँ होइन, 12-13वटा कलर बनाइसकेको थिएँ, कति महँगो महँगोमा किनेर होइन, छैन अहिले कुनै पनि। त्यही अघि मैले भनेको त्यो ब्लड रेड एउटा होला नि, यो एउटा कलर छ ओरेन्ज, ए अनि अर्को ओरेन्ज कलर होला नि, यो जम्मा तिनवटा 12-13वटा कलेक्सन गरेकोमा तिनवटा बचेको छ है, यस्तो हुन्छ। अनि यो फुल बिरुवाको कामहरू, यो गार्डनिङको कामहरू भनेको चाहिँ नि 24 घन्टा 24 आवर घरमै बस्ने मान्छेले रहेछ क्या गर्नुपर्ने। अनि न त घरमा अलिक धेरै मेम्बर भएकोले चाहिँ गर्नुपर्ने रहेछ क्या, अब आफू एक्लै होइन। अनि मै मात्रै वास्ता गर्ने भनेको पहिला बुढाले गरिदिन्थ्यो, बेला बेला पानी सानी त हालिदिन्थ्यो मन नहुँदाखेरि, छोरीले केही गर्दैन, इन्ट्रेस्ट गर्दैन भनौँ भने पनि भक्क पानी ल्याइ जरै मर्ने गरी अराउँदिनँ होइन। अनि एक्लै छु नि त, अब कता कामले कता हिँडिन्छ कता हिँडिन्छ कता हिँडिन्छ, कहिले घर आइँदैन। अब म त फेरि तपाईँहरूलाई थाहा हुन्छ, 3-4 महिनादेखि झन् म एकदम बिमारीहरूको एकदम सेवामा गर्दाखेरि अब क्याम्प घोपा धाउँदा धाउँदा म 3-4 महिना घरमा टाइमै दिनु पाइनँ, कति फुल मऱ्यो क्या मेरो। अनि घरि घरि त वाक्क पो लागेर आउँछ, सबै भुइँका दिन्छ लाग्छ। फेरि अब फुल घर के भन्छ र छोरी मान्छे भएको घरमा फुल बेरा भएन भने कस्तो राम्रो देख्दैन नि त, त्यो भएर फेरि अनि फेरि रिस्टार्ट गर्नु खोज्छु, फेरि उही फेरि किनेर थुपार्छु, फेरि उही फेरि किनेर थुपार्छु, फेरि उही, वाक्कै लागिसक्यो। अनि के साथीहरू, यो घरमा नि फुलहरू किन्दा चाहिँ नि बुढाहरू रिसाउने चाहिँ मेरो मात्रै हो कि अरू तपाईँहरूको पनि हुन्छ हौ? मेरो त आमा यति रिसाउँथ्यो अनि कस्तो आइडिया लगाएर क्या, कता कता के के किन्नु गएको जस्तो जान्थेँ होइन। त्यति बेला दोकान थियो नि त मेरो घरमा, अनि के के सामान किन्नु गएको जस्तो गरेर पैसा झिक्थेँ गल्लाबाट होइन। अनि के के सामान पनि ल्याउँथेँ, अनि फुल पनि किनेर ल्याउँथेँ। अनि परबाट हेर्थेँ नि यसो नि बुढा दोकानमा छ भने फुल त्यहाँ साइडमा राखिरहेको थिएँ क्या, गेट घरभित्र नछिरिकन होइन, साइडमा राखिरहेको थिएँ। अनि के किन्नु गएको सामान होइन, त्यो मात्रै लगेर भित्र छिर्थेँ। अनि यताउता टोलान दिन्थेँ। अनि बुढा कता कता गएको बेला हत्तपत्त रोड त्यो गेटमा राखिरहेको हुन्थ्यो किन, हत्तपत्त झिकेर ल्याएर अनि लुकाइहाल्थेँ क्या। अनि र पनि कति याद गरिरहेको हुँदो रहेछ नि त उसले, उसलाई पनि थाहा त हुन्थ्यो। उसले चाहिँ के भन्थ्यो भने यस्तो फुलहरू चाहिँ नकिन, रोपेर रिसाएको होइन क्या, रोपेर गरेर रिसाएको होइन, नकिन भन्थ्यो क्या। यस्तो फुलहरू भन्ने कुरा त भर्सक मागेर ल्याउने कता कता हुन्छ, सट्टा भर्ना गर्ने, आफ्नोमा भएको उसलाई दिने, उसकोमा भएको ल्याउने, खर्च नगर भन्थ्यो क्या उसले चाहिँ। ल्याइदिन्थ्यो कता कताबाट गएको बेला, बाटोतिर पनि छ भने देख भने होइन, त्यो आफै उम्रेकोहरू हुन्छ नि, हो त्यस्तो देखेकोहरू पनि मलाई फोटो खिचेर पठाउँदा क्या, अनि हेर त यो पनि फुल हो भन्थ्यो। मैले अब यो हो त प्लान्ट हो भन्थेँ। अनि उखालेर ल्याइदिन्थेँ बाटोमा भेटेकोहरू पनि होइन। अनि जङ्गलहरू गएको छ भने सुनाखरीहरू सबै ल्याइदिने क्या। उसले किन्दा चाहिँ रिसाउँथ्यो, पैसा खर्च त नगर्नु भन्थ्यो क्या, त्यो गार्डनिङ गर्दा रिसाएको होइन, आयो हात दुखेको छ्या। अनि मैले अघि भनेँ नि तपाईँहरूलाई, यो मसँग जति पनि भएको फुलहरू प्लान्टहरू मसँग 30% मात्रै छ भनेर। हो, मेरो चाहिँ पहिला दोकान थियो होइन, दिदी घरमा मेरो दोकान थियो, त्यहीँ थियो मेरो, यति थियो, यति थियो, यति किने यति किने यति किने, मैले कति दोकानको बेचेको पैसादेखि हरेकसम्म फुलमै फालेँ होइन, कति मरो कति किने। अनि लास्टमा अब दिदीकोबाट म यता सरेको नि त अर्को घरमा, अनि घरमा सर्दाखेरि आमामा मलाई यो यति फुलहरू मात्रै ओसारमा कति टिप लागेको होइन, सानो खालको त्यो नजिकै दिदीबाट अलिकति नजिकै पर आएको नि त। अनि फुलहरू सार्नु त मलाई कति टिप लागेको। अनि दिदीले पनि भन्यो क्या, अब मैले यत्रो त्यहाँनिर गार्डनिङ गर्दाखेरि दिदीले गरेको थिएन नि त, अनि अब सबै तैँले सबै लान्छ, सबै खाली हुन्छ नलैजा भन्यो। अनि मलाई पनि झ्याउै लाग्यो क्या, सार्दा सार्दा झ्याउ लागेर अनि मैले अलिअलि मात्रै ल्याएर सबै दिदीकोमा छोडिदिएको क्या। मन लागिहाल्छ किन्नु होइन। अनि अब चाहिँ फुलहरू नकिन्ने, जति छ त्यतिलाई नै स्याहार्छु, बरु माग्छु ल्याउँछु भनेर मैले कसम खाएको, तर मन मान्दैन। नर्सरी देख्ने बित्तिकै चुप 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 भइहाल्छ, खुट्टा फ्याँक सरिहाल्छ है। जति सक्दो अहिले चाहिँ पैसा वेस्ट नगर्ने। र त साथीहरू, मेरो आजको यो छोटै होला, छोटो मिठो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट गर्दै गर्नुहोला। अनि यो भिडियोमा आउनुभएको नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानोहरूले चाहिँ लाइक कमेन्ट गर्दै गर्नुहोला, माया गर्नु नमार्नुहोला, माया गर्दै गर्नुहोला। फेरि अर्को भ्लगमा भेट्ने नै छु, त्यतिसम्मको लागि चाहिँ bye bye, have a good day.